ल्होछारको पावन अवसरमा उत्तरोत्तर प्रगति र उन्नतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खस नेपाली भाषा र तामाङ भाषा बुझ्न नसक्ने यङ जेनेरेसनका लागि happy Lhotsar ladies and gentlemen भन्न चाहन्छु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ पुर्खा जन्मेको गाउँ राख्नु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमाझ पुर्खा जन्मेको गाउँ राख्नु। कुनै दिन त खाँचो पर्ला नेपाल फेर्ने मानव शक्ति, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु। चुयुलसरी ये मुसम यसलाई अस्तित्व मुला, यसलाई अस्तित्व मुसम यसलाई विचार मुला। चुयुलसरी ये मुसम यसलाई अस्तित्व मुला, यसलाई अस्तित्व मुसम यसलाई विचार मुला, यसलाई विचार मुसम पक्कन यसलाई भविष्य मुला। तामाङ भाषा कति बुझ्नुहुन्छ? पूर्व धेरै पटक आएको छु, मलाई अलिअलि थाहा छ, भाषा अलि रतल बतल भएको छ, केही समस्याहरू छन्। आज ल्होछारको कार्यक्रम बिहान 10 बजेदेखि आयोजकले सूचना प्रवाह गरेको, घर घरमा पत्र पुगेको, चिठी पत्र, मोबाइल म्यासेज सबै भएको भन्ने सुन्छु। म सिन्धुलीदेखि हिजो आएँ र आज 10 बजे तपाईँको यो वरिपरि घुमिरहेको छु, तर तपाईँहरूको आगमन खानपिन सहितको यहाँ व्यवस्था हुँदाहुँदै पनि हामी तामाङ 1 बजे र 2 बजे पर्खिरहेका छौँ। ढिलो छ, अझै आउँदै होला। यो एउटा समस्या छ हामीसँग। हामीसँग एउटा रोग छ, त्यो रोगलाई निवारण नगरिकन हुँदैन। तपाईँहरूलाई घर घरमा यो प्रचार गर्दा कलाकार ज्योति मगरको प्रस्तुति 10 बजे भनिदिएको भए तपाईँहरू 9 बजे आउनुहुन्थ्यो। यो रोग छ तामाङहरूमा। त्यसकारणले यो रोगबाट पनि उन्मुक्ति पाउनको लागि आउँदै गरेको 2861 को ढुक ल्होछारले तामाङ जनसमुदायलाई नयाँ चेतनाको विकास गर्नुपर्छ, नयाँ ज्ञान दिनुपर्छ, नयाँ सन्देश प्रवाह गर्नुपर्छ। यो त्यत्तिकै आयोजकले यत्रो खर्च गरेर लगानी गरिरहेका छैनौँ। म अग्रज पुस्ताहरूलाई घेदुङको आफ्नै धिम बनाउनको लागि जो कार्यालय भवन स्थापित गर्न जो जग्गादाताहरूले जग्गा दान गर्नुभयो, यही जग्गा दान गरेको भूमिबाट आज 2861 ल्होछारको शुभकामना आदान प्रदान गरौँ, तामाङ समुदायमा केही नयाँ खालको चेतना प्रवाह गरौँ भनेर जो लगानी गर्नुभएको छ, यसको लागि म जग्गादातासहित यो आयोजक नेपाल तामाङ घेदुङ मेची नगरलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज आयोजकले यति मेहनतका साथ यहाँ सजी सजाउ छ, यो ब्यानर आफै बोल्छ। अगाडि हाम्रो अग्रज नेतृत्वहरूको तामाङ कुलमा जन्मेका सफल व्यक्तित्वहरूको तस्बिरहरू आफै बोलिरहेका छौँ। हाम्रो सांस्कृतिक बाजा गाजाले सिङ्गो तामाङलाई एउटा पाठ दिनुपर्छ भनेर एउटा चिनारी प्रदर्शन गरिरहेका छौँ। यो त्यत्तिकै लगानी गरिरहेको छैन। यसको अर्थ यहाँ राखिएका बाजा गाजा, यहाँ राखिएका तामाङ अग्रजहरूको तस्बिर र यो ब्यानरले बोलेको कुरामा दुई चारवटा शब्द यो मञ्चबाट यहाँ जम्मा भएका अतिथिहरूले सम्बोधन गर्दा तपाईँहरूले सुनिराख्दा केही नयाँ चिज प्राप्त गरेनौँ भने आयोजकको यत्रो लगानी के हुन्छ? तामाङमा एउटा भनाइ छ, स्या स्या खेरो नाङ्गु नाङ्गु खेरो चाबना थुङ्बा ग्रामभरि पुङ्बा। बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ, कान्छीमा ट्याङट्याङ भने जस्तो छ। यो नाच्न र गाउनको लागि मात्र यो काम गरिरहेका छैनौँ नेपाल तामाङ घेदुङले। नेपाल तामाङ घेदुङ यस्तो संस्था हो जो सिङ्गो तामाङहरूको भाषा, धर्म, संस्कार, संस्कृति, मूल्य, मान्यता र जीवन पद्धतिलाई नेपाल टेलिभिजनले, रेडियो नेपालले, पात्रोले, नेपालको संस्कृति मन्त्रालय अन्तर्गत रहेको पञ्चाङ्ग निर्णय समितिले दसैँको टीकाको सायद यति बजेर यति मिनटमा हुन्छ भनेर पहिले प्रचार गरिसकेका हुन्छ। जब दसैँ सुरु हुन्छ त्यसपछि नेपाल टेलिकमले तपाईँ हामीले मोबाइल गर्दाखेरि रिङटोन दसैँको धुन बज्छ। फुलपातीमा नेपाल आर्मीले फुलपाती बढाइ गरेर तोप पड्काउँछ। आज ल्होछारमा तोप पड्काउने खोइ, आज ल्होछारको मोबाइलको धुन बजाउने टेलिकम खोइ, मोबाइलमा शुभकामना आदान प्रदान गर्ने राजनीतिक पार्टी र सरकार खोइ। त्यसकारण सरकारमा पुगेका तामाङ कुलमा जन्मेका माननीयज्यूहरूलाई, सरकारका प्रमुखहरूलाई साक्षी राखेर आज मेची नगरले यो कार्यक्रम किन गर्नु पर्यो भन्दा अब हामीले जितेका सरकारका अतिथिज्यूहरूले, अध्यक्षज्यूहरूले आफ्नो पालिकामा ल्होछारको शुभकामना आयोजना गर्न सक्नुहुन्छ होला नि त। जसरी दसैँमा गर्नुहुन्छ त्यसै गरी ल्होछारमा गर्दा केही बिग्रिनेवाला छैन। आज हाम्रो तामाङ कुलमा जन्मेका जनप्रतिनिधि विभिन्न पार्टीबाट नेतृत्व गर्दै त्यो सरकारमा पुग्नु भएको छ।
सदनमा पुग्नु भएको छ, उहाँहरूको शिरमा यो तामाङको ताकी, जहाँ तामाङ भनेर अपहेलना गरेको, विभेद गरेको, डोमिनेट गरेको यो शिरलाई उच्चताका साथ माननीय गोपालजीले प्रदेश नम्बर 1 को सदनमा तामाङ ताकी र तामाङ गोइलो लगाएर लोछारको विषयमा आवाज उठाएको हामीले देख्न पाऊँ, हेर्न पाऊँ, सुन्न पाऊँ भन्नको लागि यो साक्षी राखेर हामीले यो कार्यक्रम आयोजना गरिरहेको हो। त्यही कारण यो बुझ्न जरुरी छ, यो बुझ्न जरुरी छ, तपाईँ हामीले पढ्न जरुरी छ। आज यहाँ लेखिएका छौँ 2861 ढुल पोखरिलो। नाच्ने कलाकारहरू आउनुहुन्छ, गीत गाउने कलाकार पनि आउनुहुन्छ, तामाङहरू सबै सहभागी हुन्छ। यो लोछारको बारेमा कति बुझेका छौँ, कति बुझाउने प्रयास गऱ्यौँ हामीले। कलाकार आउनुहुन्छ आज बैरागी र हाम्रो अन्जुजीले त छुट्टै गाउनुहुन्छ तामाङ पहिचानको। धेरै ठाउँमा लोछारमा गीत गाउन कलाकार बोलाउँछौँ, लगानी खेरो जान्छ। गीत कस्तो गाउँछ? हे तुलसी आँगनमा रोपौला भन्ने गीत गाउँछ। तामाङले तुलसी आँगनमा रोप्छ, लोछारमा गाउने गीत। नाच्छन् यहाँ, नाच्छन् तामाङको छोराहरू गीतमा। अहिले गीत कस्तो गाउँछ? रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरा हिरो छ भन्छ। नाच्ने चाहिँ तामाङ, हिरो चाहिँ छेत्रीको छोरा हुन्छ। यो कस्तो चेतनाको गीत आइरहेछ। हाम्रो भाष्य परिवर्तन गर्नु छ। आज यो गीत, यो मन्तव्य बोल्ने क्रममा तपाईँहरूलाई बोर लागिरहेछ, कसैको मोबाइल उठ्या छैन। यो मान्छेले धेरै नबोले हुन्थ्यो, कलाकारले यदि हुन्थ्यो, बैरागी र चाहिँ अन्जुलाई मञ्च दिए हुन्थ्यो भन्ने छ। यो गीत सङ्गीतमा यति चाहिँ मोह छ तामाङको। यो गीत सङ्गीतप्रति भएको मोहलाई अर्को राजनीतिक चेतनामा बदल्नु छ। त्यो राजनीतिक चेतनामा बदल्यो भने मात्रै दार्शनिक माओ सेतुङले भने जस्तो सत्ता बाहेक सबै थोक भ्रम हो भनेको छ। सत्ता हुनेको इतिहास हुन्छ, सत्ता हुनेले आफ्नो भाषा संस्कृति पढाउँछ। त्यसकारण हाम्रो सत्ता नभएका कारणले आजसम्म त्यो पात्रोमा तामाङको लोछार आएन। विज्ञानले थाहा पाउनु पर्यो तपाईँ हामीले संसारमा चलेको दुईटा क्यालेन्डर, दुईटा पात्रो छ, एउटा सूर्य क्यालेन्डर, अर्को चन्द्र पात्रो, लुनर क्यालेन्डर। त्यसलाई हामी कार्ची र नाक्ची भन्छ तामाङ भाषामा। हाम्रो पात्रो लोछार आउने पात्रो भनेको चन्द्र पात्रो हो। सूर्य पात्रो इस्वी सम्बत र विक्रम सम्बत हो। विक्रम सम्बतको पात्रोले 365 दिनको एक वर्ष हुन्छ भन्छ। हाम्रो चन्द्र पात्रो मञ्जुश्री तामाङ सम्बत आउने पात्रो चन्द्र पात्रो, त्यसले 355 देखि 56 को बीचमा हाम्रो एक वर्ष हुन्छ भनेर भन्छ। हौ, यस कारणले हाम्रो पात्रो अनुसार कहिले लोछारको तिथि घटेर आउँछ विक्रम सम्बतमा हेरेर, कहिले बढेर जान्छ। तर जहिले पनि के हुन्छ, खेलाको 1 गते हाम्रो लोछार सुरु हुन्छ। धेरैले अघि यहाँ बोल्ने क्रममा भन्नु हो आजबाट लोछार सुरु भयो भनेर। लोछार सुरु भएको छैन। लोछार 17 गते माघ शुक्ल पक्ष प्रतिपदाको दिन, खेलाको 1 गते भनेको 17 गते सुरु हुन्छ। आज भनेको हाम्रो तामाङ सम्बत 2860 सालको 12 महिना, त्यसलाई हामी ताबाला भन्छौँ। ताबालाको आज 26 गते हो। 26 गते आज शनिबार भनेको आज कामरेको दिन हो। आज यो लेख्दैनौँ हामी, हिँड्दैछ पाइला मेट्दैछ भनेको यो हामीले भनेको कुरो त लेख्नु पर्यो नि। यहाँ हाम्रो सम्बत लेख्नु पर्यो, हाम्रो तिथि लेख्नु पर्यो, हाम्रो मिति लेख्नु पर्यो। एउटा पाठ यहाँबाट सुरु गर्नुपर्छ। आज त्यो लेखेका छैनौँ। कारणले आफ्नो पुर्ख्यौली भूमिलाई एउटा सम्मान स्वरूप पनि अन्तिममा यहाँ धुलो उड्ने गरी तपाईँ हामी नाच्नुपर्छ, लोछारमा रम्नुपर्छ। सँगसँगै तामाङ जीवनमा फर्किनलाई तामाङको दर्शन छ। अहिले हामीले अरूको चिज पढ्यौँ, अरू बुझ्यौँ। अहिले यो अगाडि राखेका अग्रज पुस्ता बुद्धिमान तामाङ, भीमबहादुर तामाङ, ताम्बा गाइदे लेख्ने शान्तवीर पाखरिन, झिक्तेन तामछोइ लेख्ने बुद्धिमान मोक्तानको जन्मदिन कहिले हो, उहाँहरूको डेथ बर्थ कहिले हो, अथवा उहाँहरूको चाहिँ त्यो स्मृति कहिले हो, अरुणा लामाको गोपाल योन्जनको भनेर यो पुस्तालाई सोध्यो भने कसैलाई थाहा छैन। तर हाम्रो पुस्तालाई भ्यालेन्टाइन डे आएको चाहिँ 3 महिना अगाडि थाहा हुन्छ। शुभकामना बाँड्छ पुरै भ्यालेन्टाइन डेको आफ्नो मनपर्ने मान्छेलाई, तर आफ्नो पुर्खाको जन्मदिन चाहिँ थाहा छैन। पेङदोर्जे के हो, डम्फुको आविष्कारक को हो, मञ्जुश्री को हो भनेर सोध्यो भने थाहा आरे भा भन्छ। अब थाहा हुनुपर्छ। हामीले पढ्न नपाएनौँ, अब हामीले पढाउने यहाँबाट हो। त्यसकारण अघि झापाको अध्यक्षज्यूले भन्नुभयो नि पाठ्यक्रम कस्तो पढाइयो हामीलाई, सबै एउटै भाष्यमा निर्माण गरेको। कबाट कलम ख खरायो होइन, अब यहाँ चाहिँ डबाट डमरू, तरबाट त्रिशूल, छेबाट छेत्री, छेत्रीले न्युन नखोज है नयाँ यो चाहिँ शक्तिशाली हुन्छ, उसले भनेको मान्नुपर्छ भनेको तरवाल बोकेको छेत्री देखाउँथ्यो। अनि ज्ञाबाट ज्ञानी मान्छे भनेर टुप्पी पालेको जनै लागेको पण्डित बाजे किताबमा। यति हो पढाइ। अब त व्यवस्था बदलियो भनेको छ। यो समाज जस्तो रङ्गिन छ त्यस्तै रङ्गिन चिज पढाउनुपर्छ। यो समाजमा भएको विविधतालाई पढाउनुपर्छ पाठ्यक्रम पाठ्यवस्तुमा भनेका हुँ। त्यस कारण छेबाट छेत्री पढ्यो, तरबाट त्रिशूल पनि पढ्यो, अब डबाट डम्फु पढाउनु पर्यो नि त, ताबाट तामाङ पढाउनु पर्यो, राबाट राई राख्नु पर्यो, मबाट मधेसी राख्नु पर्ला, मबाट मगर पनि आउला। यो हो नि त पाठ्यक्रम बदल्ने भने बाबाट बाहुन पनि थपौँ। यस्तो हाम्रो कस्तो पढाइयो त्यति बेला, सबै माथि उहाँहरू मात्रै राम्रो। त्यति बेला के पढाएको? Sharma is a doctor, Sharma is a doctor, Gurung is a farmer. Gurung चाहिँ फार्मर, शर्मा चाहिँ डाक्टर जहिले पनि। यस्तो त पढाइ थियो। योलाई भन्छ एकात्मक शिक्षा नीति बल। अब बदल्नुपर्छ, किनकि सङ्घीयताले त्यो भनेको नीति निर्माणको तहमा पुगेका हाम्रो जनप्रतिनिधिले यो नीति बदल्नुपर्छ। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 उपदफा 2 को फमा हेर्नुहोला। आफ्नो भाषा, संस्कार, संस्कृति, पाठ्यक्रम, पाठ्यवस्तु कसरी बदल्ने, स्थानीय सरकार स्वयं आफैमा शिक्षा नीति तर्जुमा गरेर लागू गर्न सकिन्छ। सिन्धुलीको मरिन गाउँपालिकाले लागू गर्यो। अब त्यहाँ चाहिँ डबाट डमरू पर्दैन के, कबाट कलम पनि पर्दैन। काग्याम कावा फ्याङ्सी फ्याङ्सी how, खाग्याम खर्बा कान युसी चौ, गाग्याम गल्दा टाङ्गा युवासे, नाग्याम ngaल्ढेङ नारपसे, चाग्याम चाम तोर्मा ब्राबाग्याम, छाग्याम छाङ छेचिङ पुइबा ताङ भनेर पढाउँछ नि त। पाठ्यक्रम त नीति बदल्यो नि त। समावेशी कुरा त यस्तै पढाउनु पर्यो नि। अब तामाङलाई भनिदिएको छ अर्को, उसको भाषाले बुझ्दैन, के भने अब थाहा छैन। गोराफट सात भन्दो रहेछ, बुझे पो तामाङले रसुवामा। अनि तामाङ त चुपचाप विद्यार्थी, यसो हेऱ्यो मास्टरले सात भन्दा नि केही गर्दैन, गोडाफट भन्दैन। जब मास्टरले बुझ्यो एलाकाङ ठेङ्गो भन्दै त टाक्क सात घोडा फाट्यो नि त, एलाकाङ चुपको भने त सात भयो नि त। बुझ्ने कुरा होला नि त पहिला त, तामाङले बुझ्नु पर्यो। अब बोर्डिङ चलेपछि त सबैले अङ्ग्रेजी पढाउनु पर्ने, तामाङलाई पनि सबैलाई पनि अङ्ग्रेजी पढ्ने चाहिँ विज्ञ हुन्छ, ठुलो हुन्छ भन्ने चेतना छ फेरि हाम्रो। This is banana भनेर देखाउँदो रहेछ, तामाङको बच्चा मोजे भन्दो रहेछ। अब मोजे भनेपछि तामाङको बच्चाले त कुटाइ खायो, कुटाइ खायो, बेजेत भयो, त्यो मोजे भन्नु नहुने रहेछ भन्ने भयो। भोलिपल्ट स्कुल जाने बेलामा त पोसाक पनि नलाउने, खाना पनि नखाने, तामाङको बच्चा लुक्न खोज्ने, भाग्न खोज्ने। शैक्षिक संस्थामा तामाङ आउन चाहेन, किनकि शिक्षामा तपाईँको त्यो आकर्षण गर्ने चिजै भएन। आफ्नो चिजभन्दा कुटाइ खाइन्छ, आफ्नो चिजभन्दा फेल हुन्छ हो। त्यसकारण यो बदल्नुपर्छ भनेका हुँ। बालमैत्री कुरा इतिहासमा जबरजस्ती तामाङको भाषा सरकारी कामकाजको भाषा भएन, पाठ्यक्रम पाठ्यपुस्तकमा चलेन, हामीले बोलेको भाषाहरूलाई गाई खाने कुरा, मान्छे खाने कुरा भन्यो। त्यसकारण यो कहीँ पनि नचल्ने रहेछ भनेर अहिले तामाङ पुस्ताले आफ्नो भाषा बिर्सिन बाध्य भयो। यो भाषा बिर्सनुमा तामाङ जनसमुदायको आफ्नो दोष होइन, यो राज्य सत्ताको दोष हो। त्यसकारण हामीलाई मासिने मतवाली बनायो, पिपाभन्दा माथि जान नहुने, तामाङलाई मास्न पाउने, बेच्न पाउने, काट्न पाउने, काम लगाउन पाउने, तर ज्याला दिनु नपर्ने। मुलुकी ऐन 1910 हेर्नु होला। भीमफेदीबाट तामाङहरूलाई जङ्गबहादुरले गाडी बोकायो। त्यो गाडी बोकाउन अरू जनता पनि जान्थ्यो, तर उनीहरूले दिनको 6 पैसा ज्याला पाउँथ्यो। तामाङले त्यो खानाको खर्च मात्रै, खाना मात्रै पाउँथ्यो, पैसा पाउँदैन थियो, ज्याला पाउँदैन थियो। श्रममा पनि तामाङलाई यसरी शोषण गरेको थियो। अब राङला रुइकी फला तिङतोला कुटुम्ब मूल्य मान्यता रिमठिम गादा तोला भन्ने तामाङलाई काम लगाएपछि, मास नदिएपछि, जागिर दिएर पैसा नदिएपछि, काम दिएर पैसा नदिएपछि एक थरी तामाङले आफ्नो पहिचान बचाउनको लागि राज्यको आँखाले नदेख्ने ठाउँमा भागेर लुकेर डाँडामा जो बाँदर पनि बास नबस्ने भिरहरूमा गएर बास बसे, तिनै पुर्खाको सन्तान हो तपाईँ हामी, जो तामाङ भनेर हामी गर्व गरिरहन्छौँ। जसले त्यसरी बचाउन सकेन र बाध्यतावश म तामाङ हुन्न, मेरो भाषा चाहिँ खतम भाषा रहेछ, जङ्गली रहेछ, मेरो सभ्यता खतम रहेछ, म तामाङ भएपछि राज्यले पेलिने रहेछ, मासिने रहेछ, बेच्ने रहेछ, काट्ने रहेछ र मैले श्रम पनि नपाउने, श्रमको मूल्य पनि नपाउने भएपछि भनेर एक थरी तामाङले आफ्नो जात परिवर्तन गरे। धेरै तामाङहरू अहिले गुरुङ, घले, छेत्री, ब्राह्मणमा आफ्नो थरहरू लिएर बसेका छन्। बाध्यताले त्यो जात परिवर्तन भएका गराएका राज्यले। त्यो पीडाबाट अब हामी मुक्त भएर अब फेरि आफ्नो जाति समुदायमा फर्किन चाहन्छौँ, आफ्नो सांस्कृतिक सभ्यतामा पुनर्जीवन बिताउन चाहन्छौँ। त्यसकारण अब हामी यहाँ आयौँ। त्यसकारण लोछारले के सन्देश दिनुपर्छ भन्दा त्यो सन्देश फर्केर आउँदा हामी कुन काइरनबाट, कुन विधिबाट आउँदा भन्दा तामाङको आफ्नो जीवन दर्शन छ, राज्यको पनि आफ्नो जीवन छ, आफ्नो दर्शन छ, पार्टीहरूको पनि आफ्नो दर्शन छ। काङ्ग्रेसले बीपीको समाजवाद बोकेको छ, एमाले मदन भण्डारीको बहुदलीय जनवाद बोकेको छ, माओवादीहरूले मार्क्सवाद लेनिनवाद र माओवादको दर्शन बोकेको छ। अनि यो तामाङ दर्शन चाहिँ कसले बनाएको? तामाङ चाहिँ के हो? काङ्ग्रेसले बनाएको, एमाले, माओवादीले बनाएको हो त, पार्टीहरूले हो त? यो पार्टीहरू त हामी जन्मिएर पछि बने, हामीले जन्माएका पार्टीहरू, हामीले बोकेका पार्टीहरू। अब त्यो पार्टीभित्र तपाईँ तामाङ खोज्नुहोस्, काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, मधेसी दलहरूभित्र, लिम्बुवान खम्बुवानभित्र आफ्नो पहिचान खोज्नुहोस्। हामी कहाँनिर छौँ? राजनीतिक दल जाति समुदायभन्दा माथि होइन। समुदाय जन्मिनुभन्दा अगाडि पार्टी थिएन, राज्य सरकार सत्ता पनि थिएन। हामीले जन्माएका उहाँहरूलाई, हामीले बनाएका उहाँहरूलाई। त्यसकारण तामाङ केले बन्यो भन्दा आपा थोरसम रुई थोर्ला, आमा थोरसम गिई थोर्ला, ताम्बा मासम ठिम्माला, बोम्बो मासम लामाला, लामा मासम छोइमाला भन्ने दर्शनले तामाङ बनाएको। त्यो तामाङको पीडाबाट मुक्ति दिलाउनको लागि राज्य सत्ता समावेशी बनाउँछु भनेर राजनीतिक पार्टीहरू आएको र त्यो पार्टीहरू हामीले रोजेका हौँ। त्यसकारण यदि हाम्रो पीडामाथि, हाम्रो उत्पीडनमाथि त्यो राज्य सत्ता राजनीतिक पार्टी बोल्दैन भने राजनीतिक पार्टी हामीले बदल्न सक्छौँ, राजनीतिक पार्टी हामी छोड्न सक्छौँ, अर्को विचारमा जान सक्छ, तर तामाङ चाहिँ कहिल्यै छोड्न सक्दैन। म थिङ हो, म बोमजन बन्छु भनेर बन्न सक्दैन, बैरागी मोक्तानलाई म थिङ बनाउँछु भनेर बन्दैन, तपाईँ योन्जन हुनुहुन्छ अर्को थर बन्दैन, किनकि तामाङ कुलमा जन्मिसके पछाडि यो जीवन मृत्यु पर्यन्त पनि हामी तामाङ भनेर गर्व गर्छौँ। त्यसकारण हामीसँग त्यो दर्शन चाहिन्छ, त्यो मूल्य मान्यता अन्तर्गत राजनीतिक पार्टीमा हामीले आफ्नो विचार खोज्ने, दृष्टिकोण खोज्ने। अब तामाङहरू अहिले राजनीति गर्न गर्दैनन्, अहिले राजनीति गर्यो भने सत्तामा पुग्छ, यो गाउँपालिका अध्यक्ष त्यसै भएको छ, मान्य सांसद त्यसै हुन्छ, राजनीति गरेका कारणले भएको छ। अहिले नयाँ पुस्तालाई सोध्यो भने सिंहदरबार जाने कि सिङ्गापुर भन्यो भने के भन्छ? हामी त सिङ्गापुर जाने भन्छ। सिङ्गापुर जानेको के हुन्छ? सिंहदरबार जानेको शासन सत्ता हातमा हुन्छ, कुकुरको चाड लेखा जस्तो आफ्नो इतिहास पढाउँछ र लेखाउँछ। सिङ्गापुर जानेको के हुन्छ? 40 कटेसी रमाउला भन्ने गीत मात्रै हुन्छ। अनि 40 कटेर रमाउन आउँदा रमाउने अर्कैसँग रमाइसक्छ, ऊ चाहिँ जिरो हुन्छ। अब त्यो चेतनाबाट हुँदैन। अब यो सांस्कृतिक चेतनालाई राजनीतिक चेतनामा गोपाल तामाङ जस्तो मान्य सांसदहरू सदनमा सङ्ख्या बढाउने, रोम गाउँपालिकाको अध्यक्ष जस्तो यहाँको स्थानीय पालिकाहरूमा हामीले तामाङ कुलमा जन्मेकालाई मेयर उपमेयर बनाउने भूमिकामा राजनीतिक जागरणमा यो लोछारले प्रेरणा मिल्नुपर्छ। यसकारण हामी अप्ठ्यारोमा छौँ। यो आउने लोछारलाई के पुकार गर्नुपर्छ? अप्ठ्यारो री तामाङ मुला ग्यालम दोषी हाउ, घाइते खोरा लान मुला मलम दोषी हाउ। अप्ठ्यारो री तामाङ मुला ग्यालम दोषी हाउ, घाइते खोरा लान मुला मलम दोषी हाउ, ग्लेठिमला नङ्ब दुलबसी छुम्सी थान्बा तामाङ दोङ्रा ब्रिनन तोला कलम दोषी हाउ, तामाङ दोङ्रा ब्रिनन तोला कलम दोषी हाउ। यो पुस्ताले तामाङको इतिहास लेख्नलाई कलम बन्न सकेन भने फेरि पनि हामी त उही त हुन्छ। त्यसकारण यो लोछार मानिराख्दाखेरि तामाङ जीवन कसरी धुमलियो भन्दा हाम्रो भाषा थियो, हाम्रो संस्कार संस्कृति जीवन पद्धति थियो, लोछार हराएको जस्तै अरू चिज पनि हरायो। भाषा बिग्रियो। अब भाषा धेरैले बोल्दैन, पछिल्लो पुस्ताले वेशभूषा धेरैले लाउँदैन। यहाँ धेरैको टाउकोमा यहाँ चाहिँ 80% भन्दा माथिकोमा टाउकोमा ताकी कुलाकी छैन। यो 200 पर्छ कि 300 पर्छ, यो किनेर लाउनलाई धेरै महँगो छ तामाङको, बरु अर्को चाहिँ 50 रुपियाँ आउँछ भनेर यो महँगो भनेर नलाउने पनि होला। कोही लाउनेले पनि यो लोछारको बेला यसो देखाउन लाग्यो मात्रै एकछिन फर्केपछि गोजी हालेर हिँड्नुहुन्छ, सडकमा अर्कोले देख्यो भने के भन्ला भनेर। अनि एक वर्षपछि लोछार आउँदा फेरि त्यो कुलाकी खोज्दाखेरि कोही चाहिँ मुसाले काटिसकेको हुन्छ, कोही माकुराले जाल लगाइसकेको हुन्छ। अनि यो 200को कुलाकी लाउनलाई महँगो छ, अहिले एकछिनपछि मेची नगरको कुनै चाहिँ यस्तो सेन्तेरेम भट्टीमा पुग्छ, 2000को जाँड खाएर यी काजीमा नै यसलाई तम भन्ने पनि हुन्छ।